सबै थोकलाई बेची त्यो म दिन्न। यो जीवन दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न पनि।
हामी सोझै अब प्रभुको वचनतर्फ गइराखेका छौँ र यो हप्ता मैले परमेश्वरको वचन पढ्दा पाएको आशिषबाट सुरु गर्नु मन पर्यो। आज प्रभु भोज पनि छ। म हिब्रूको एउटा वचन तपाईँहरूको अगाडि ल्याउन मन पर्यो है। हिब्रूको 12 अध्याय त्यसको 24 पद, यो वचनलाई यसो म मनन गर्दै थिएँ। अनि परमेश्वरको वचनमा तपाईँलाई थाहा छ, सामर्थ्य छ, शक्ति छ। अनि जब परमेश्वर बोल्नुहुन्छ हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। ल, मलाई लाग्छ वचन ध्यान दिएर सुन्नेलाई चाहिँ सुखी मान्छे भनेको छ बाइबलमा। यसकारण जब तपाईँ प्रभुको वचनमा ध्यान दिनुहुन्छ, वास्तवमा म त एउटा स्टिवर्ड हो, म त भण्डारी हो, तर बोल्ने चाहिँ परमेश्वरै हुनुहुन्छ। आमेन। र आज म विश्वास गर्छु तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। हिब्रूको 12 अध्यायको 24 पद म पढ्दैछु। यहाँ यसरी लेखेको छ, नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको भन्दा राम्ररी बोल्ने रगतको छिटकामा आएका छौ। है, यहाँनिर हिब्रूको लेखकले यहाँनिर भन्दछ कि हाबिलको भन्दा पनि राम्ररी बोल्ने, है, बेटर थिङ्स, एकदम सुन्दर कुराहरू, असल कुराहरू भनिदिने यीशुको रगतको छिटकामा चाहिँ तिमी आएका छौ भन्छ। तपाईँलाई थाहा छ हाबिल अनि काइनको कथा हामीले धेरैपल्ट सुनेका छौँ। उत्पत्तिको 4 अध्यायमा तपाईँ जानुहोस्, त्यहाँनिर कसरी परमेश्वरले हाबिल अनि उसको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो र काइन अनि उसको भेटीलाई ग्रहण गर्नु भएन भन्छ। अनि त्यसको बादमा चाहिँ हामी पाउँछौँ कि कसरी है त्यहाँनिर काइनले एकदमै उसलाई जेलस गरेको छ, डाहा गरेको छ, अनि त्यसको बादमा उसलाई मारेको छ, है, नगर्ने काम गरेको छ। अनि यूहन्ना, पहिलो यूहन्नाको सायद त्यो भागमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ काइनले जुन काम गर्यो त्यो काम चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यो चाहिँ दुष्टबाट आएको भन्ने कुरासम्म गरेको छ है। तपाईँले यो पहिलो यूहन्नाको 3 अध्याय त्यसको अंश पनि म पढ्दैछु है। यहाँ 12 पदमा यहाँ यसरी भनेको छ, सायद 11 पढ्यो भने खोलिन्छ होला। किनभने तिमीहरूले सुरुदेखि सुनेका छौ, समाचार यही हो कि हामीले एउटाले अर्कोसँग प्रेम गर्नुपर्छ, काइनले जस्तो त होइन, जो दुष्ट बाटोको थियो र जसले आफ्नो भाइलाई मार्यो। अब किन त्यसले उसलाई मार्यो? किनभने त्यसको काम खराब थियो, तर उसको भाइको काम चाहिँ धार्मिक थियो। हेर्नुहोस् है, यहाँनिर हाबिलले जुन काम गर्यो, परमेश्वरलाई जुन चाहिँ बलिदान भेटी परमेश्वरको अगाडि चढायो, त्यो चाहिँ धार्मिक भनेको छ, राइचियस भनेर परमेश्वरको वचनले भनेको रहेछ। तर काइनले जुन चाहिँ भेटी चढायो, परमेश्वर त्यसलाई स्वीकार्नु भएन। अनि यूहन्नाले त्यसो भन्दैछ कि त्यो चाहिँ दुष्टबाटको, किन? किनभने उसले आफ्नै भाइलाई पनि प्रेम गर्नु सकेन, आफ्नै भाइलाई पनि माया गर्नु सकेन। अनि म अघि आराधना हुँदै गर्दा म सोच्दै थिएँ, तपाईँले मेरो जीवनमा बलिदान सहितको आराधनाले कोही कोही बेला चाहिँ हाम्रो जीवनमा ठुलो ठुलो कुराको डिमान्ड पनि गर्दो रहेछ। अनि हाबिलले त आफ्नो ज्यानै दिनु पर्यो। उसको के कुरा थियो भन्दाखेरि परमेश्वरको अगाडि उसले बलिदान चढायो, त्यो बलिदान परमेश्वरले स्वीकार गर्यो, अनि काइनलाई चाहिँ मन परेन। आफ्नै हेर्नुहोस्, आफ्नै बिचमा पनि एउटा के भन्छ डिमार्केसन भयो, एउटाले अर्कोलाई डाहा गर्ने कुरा रह्यो। यसकारण म तपाईँलाई होसियारी गराउन चाहन्छु, सेवकाईमा हामी अगाडि बढिराखेका छौँ। हाम्रो जीवनहरूमा परमेश्वरले आफ्नो योजना अनुसार कसैलाई उहाँले उचाल्नुहुन्छ, कसैलाई के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ है। कसैको जीवनमा परमेश्वरको वचनको भयङ्कर रेभलेसन होला, अनि कोही बेला साधारण रेभलेसन होला। तर तपाईँले मैले याद गर्नुपर्ने हुन्छ, हामीले कसैको डाहा चाहिँ गर्नु हुँदैन, एकदमै होसियार हुनुपर्छ। नत्र भएदेखि के हुन्छ भनेदेखि हामी पनि है, हामी सायद हातले त मार्दैन होला, तर हाम्रो डाहा र हाम्रो मुखको वचनले कसैलाई मार्दै गरेको हुन्छौँ। यस कारणले गर्दा तपाईँ म होसियारी हुनु पर्यो कि तपाईँ जब परमेश्वरको सेवालयमा आउनुभएको छ, प्रभुलाई आराधना गर्न आउनुभएको छ, निस्वार्थसँग आराधना गर्नुहोस्। हिजो हामी है एउटा 3जना पास्टरको छोरीहरूले वर्सिप लिड गर्दै गरेको ठाउँमा हामी पुग्यौँ, अनि यति रमाइलो। अनि परमेश्वरको आत्माले भन्यो, तिनीहरूलाई नहेर, आँखा बन्द गर भन्नुभयो मलाई। अनि जब म आँखा बन्द गरेँ अनि त्यो मेलोडीमा यस्तो परमेश्वरलाई आराधना उनीहरूले चढाउन थाले, उनीहरूलाई बिर्सिदिएँ मैले।
त म परमेश्वरको नजिकमा पुगेँ। म विश्वास गर्छु आज है अब मेलेकले जस्तै हामीलाई आराधना अगुवाई गर्दै थियो, मैले उहाँलाई पनि बिर्सिदिएँ। अनि मैले के अनुभव गरेँ, प्रभुको इन्टिमेसी, आमेन, प्रभुको घनिष्ठतामा हामी बढिरहेका थियौँ। अनि मलाई लाग्छ कोही बेला हामीलाई साधारण लाग्ला, आजको वर्सिप अलिक शक्तिशाली थियो, आमेन, अलिक अभिषेक हामीले थाहा गऱ्यौँ, रेभलेसन आउन थाल्यो मलाई त्यहीँ बस्दा बस्दै, यो वचन त्यहीँ आएको है अब है चाहिँ रेभलेसन आउन थाल्यो। यस कारण प्रिय आज तपाईँले मैले याद गर्नुपर्ने, कोही कोही बेला नि दुष्ट शैतानले नि हामीले आराधना गरेको ठाउँमा पनि डाह ल्याउनु सक्दो रहेछ है, होसियार हुनुहोस् है, वचन बोलेकै ठाउँमा पनि डाह ल्याउनु सक्छ है। त्यसले गर्दा हामी होसियार बसौँ। ऊभन्दा त म भयङ्कर छु भन्ने कुराहरू चाहिँ अलिक हामी तल राखिहाल्यौँ है। हामी ख्रिस्टमा चाहिँ हामीले एउटाले अर्कोलाई श्रेष्ठ ठानौँ, आमेन, हामी श्रेष्ठ ठानौँ। अनि यहाँनिर चाहिँ हाबिलको रगत चाहिँ बोल्दैछ अहिलेसम्म पनि। अनि त्यो रगतमा त राम्रो विचार गर्दा सिस्टर क्विन सरले भने जस्तो मलाई लाग्छ, हाबिलको रगत एउटा धार्मिक रगत थियो, तर त्यो रगतले चाहिँ रिभेन्ज बोलिरहेको थियो अरे, तर यीशुको रगतले चाहिँ क्षमा बोलिरहेको थियो, आमेन। अनि आज तपाईँ नि म चाहिँ यीशुको रगतको छिट्काभित्र छौँ है, हाबिलको रगतभन्दा पनि हामी चाहिँ यीशुको रगतको छिट्कामा छौँ। अनि जुन रगतले चाहिँ क्षमा मात्रै बोल्छ, आमेन, फर्गिभनेस बोल्छ। यस कारण आज हामी प्रभु भोज लिन लागेका छौँ। हामी प्रभु भोज लिँदै गर्दा पनि कसैलाई सायद क्षमा दिनुपर्छ होला है, हामीले प्रभुको नाउँमा क्षमा बोल्नुपर्छ होला है। जब हामी क्षमा दिन्छौँ नि, हाम्रो जीवनमा फ्रिडम आउँछ। एक प्रकारले त नि हिलिङ भन्ने, चङ्गाइ भन्ने कुरा त नि क्षमाबाट पनि आउँछ तपाईँको जीवनमा। जब तपाईँले क्षमा गर्नुहुन्छ नि, तपाईँको शरीरका रोगहरू परमेश्वरले निको पार्नुहुन्छ है। धेरै मान्छेहरू संसारमा आज रिमोर्सको कारणले, अनफोर्गिभनेसको कारणले, धेरैवटा कारणले मानिसहरू बिमारी छन् भन्छन्। त्यस कारणले है हामी यो कुरा याद गरौँ। कति मान्छेले भनेको सुनेको छु, मरुन्जेल पनि क्षमा दिँदिनँ भन्ने सुनेको छु मैले। हेर्नुहोस् है, अनि म यसो सोच्दैछु उसको आयु त उसले नै घटाउँदैछ होइन, उसले के भन्दैछ, मर्ने कुरा छिटो ल्याउँदैछ। यस कारणले गर्दा प्रिय हामी होसियार बस्नुपर्छ। हामी जब क्षमा दिन्छौँ त्यहाँनिर जीवन बग्छ, आमेन, लाइफ बग्छ। यस कारण यो कुरालाई हामी याद गरौँ। मैले भन्दै गर्दाखेरि हिब्रूको यो वचन पनि है, म अघि वर्सिप गर्दै गर्दा चट्टै याद आयो, म त अब बिर्सिसकेको। हिब्रूको 11 अध्यायको 4 पद पनि याद आयो। यहाँ यसले हेर्दैछ, विश्वासैबाट हाबिलले काइनभन्दा उत्तम बलिदान परमेश्वरमा चढाए, जसद्वारा तिनी धर्मी हुन् भन्ने तिनको गवाही भयो। तिनका भेटी विषयमा परमेश्वरले नै गवाही दिनुभयो र यसैद्वारा उनी मरिसके तापनि अझै बोल्दैछन्। आमेन। यहाँनिर भन्दैछ हाबिल त कहिले मरेको होला, सोच्नुहोस् त होइन, फर्स्ट मर्डर भएको नि, तपाईँलाई थाहा छ कहिले मरेको होला, र अहिलेसम्म बोल्दैछ अरे। एउटा कुरा चाहिँ परमेश्वरले गवाई दियो, त्यो गवाई चाहिँ के थियो भने हाबिलले चाहिँ एउटा धार्मिक काम गर्यो, परमेश्वरलाई बेस्ट कुरा दियो। प्रिय, र मलाई लाग्छ परमेश्वरलाई सबैभन्दा ठुलो कुरा मनपर्ने त तपाईँको प्रेमै होला जस्तो लाग्छ मलाई। प्रभु यीशुलाई तपाईँ कति माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। नत्र भएदेखि हामी धार्मिक रिचुअल्स मात्रै मान्दै गरेको हुन्छौँ है, विधि विधान मात्रै मान्दै गरेको हुन्छौँ, तर प्रेम चाहिँ हटेर गयो भने चाहिँ खतरनाक कुरो हुन्छ। हेर्नुहोस् है, आज तपाईँलाई थाहा छ यो जति पनि औजारहरू छ, यहाँ तल जेनेरेटर चाहिँ नचलेको भएदेखि चाहिँ काम हुने थिएन। आज हामीलाई इलेक्ट्रिक चाहिन्छ होइन, हेर्नुहोस् है। अनि परमेश्वरको आत्माको अभिषेकले चाहिँ तपाईँ मेरो हृदयमा प्रेम ल्याउँछ। आमेन। रोमी 5:5 अनुसार परमेश्वरले प्रेम ल्याउनुहुन्छ। अनि जब त्यो प्रेम आउँछ नि, तपाईँको जीवनमा हिलिङ आउँछ। मेरो धेरै बिमारहरू नि एकाअर्काको प्रार्थनाले म निको भएँ। पास्टर बुवाले धेरैचोटि मलाई प्रार्थना गर्नु, म जाति भएँ, धेरैवटा डक्टर जानु परेन। त्यो चाहिँ एकाअर्कामा भएको प्रेम र एउटाले अर्कोलाई दिनुपर्ने सम्मान पनि हो। आमेन, होइन भन्नुहोस् त। जब हामी एउटाले अर्कोलाई प्रार्थना गरिरहेको हुन्छौँ अनि हामी सोच्छौँ कि प्रभु उसको जीवनमा चाहिँ तपाईँले स्वस्थ राखिदिनुहोस् है, उसलाई रोगी नबनाउनुहोस् प्रभु, उसलाई जाति गर्नुहोस् भनेर त्यो हृदय लिएर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, म त यसो भन्छु, तपाईँ पनि स्वस्थ हुन्छ। आमेन। तपाईँले उसको लागि मात्रै स्वस्थ ल्याउँदैन, तपाईँकै जीवनमा पनि प्रभुले स्वस्थ ल्याउनुहुन्छ। यस कारण प्रिय, आज यो वचन तपाईँहरूको अगाडि ल्याउँदै गर्दा तपाईँहरूले यो कुरालाई मनन गर्नुहोस् ल। र म तपाईँहरूको अगाडि अघि हामी पढेको वचन पुरानो नियममा हामी फर्केर फेरि जान्छौँ। वास्तवमा त्यो डिभाइन हिलिङकै मैले सिरिजमा टिचिङ ल्याउँदैछु तपाईँहरूको बिचमा, कारण परमेश्वरको आत्माले सपनाद्वारा मलाई जुन चाहिँ अगुवाई गर्नुभयो त्यो कुरालाई म कम्प्लिट गर्न चाहँदैछु है त। गन्तीको 21 अध्यायको 4 देखि है, अघि पास्टर यामबाट हामीले पढेर सुन्यौँ। अनि तपाईँलाई थाहा छ कि यहाँनिर एउटा घटना घटेको छ। अनि किन चाहिँ परमेश्वरले त्यो सर्पहरू पठायो भन्दाखेरि चाहिँ म त्यो अंश चाहिँ पढ्दैछु है त। है 5 पदमा यहाँ भन्छ, तब मानिसहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले के कारण मिश्र देशबाट ल्याउनु भयो? किनकि यहाँ रोटी छैन, पानी पनि छैन र यस तुच्छ खानेकुरादेखि हामीलाई वाक्कै लागिसक्यो। हेर्नुहोस् है, बोल्न थाले, गनगनाउन थाले। हेर्नुहोस् है, जब उनीहरूले गनगनाउन थाले तब चाहिँ उनीहरूको जीवनमा दुष्टले अब काम गर्न थाल्यो। हेर्नुहोस् है, किन उनीहरूले गनगनाए अनि परमेश्वरले पनि रिलिज गरिदियो अब त्यो कुराहरू, जुन कुराहरू चाहिँ उनीहरूको जीवनमा आउनु हुँदैन थियो, त उनीहरू गनगनाउन थाले। प्रिय, तपाईँ याद गर्नुहोस्, तपाईँले बोल्दाखेरि तपाईँले जीवन ल्याउनुहुन्छ, बोल्दाखेरि मृत्यु ल्याउनुहुन्छ है। तपाईँले बोल्दाखेरि नि कस्तो परमेश्वरलाई मनपर्ने कुरा पनि हुँदो रहेछ, मन नपर्ने कुरा पनि हुन्छ। तपाईँले आफ्नो समय मत्तीको 16 अध्याय पढ्नुहोस्, त्यहाँनिर मानिसहरूले मलाई के भन्छ, म को हो भनेर भन्छ भन्दाखेरि सबैजनाले है तपाईँ चाहिँ एलिया हो, कोही के हो भनेर भन्छ। त्यसको बादमा चाहिँ पत्रुस उठेर भन्छ तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्छ। त्यो सुनेपछि चाहिँ प्रभु येशू यति साह्रो खुसी हुनुभएको छ, अब म पनि भन्छु है, यो पत्थरमाथि चाहिँ म मेरो मण्डली तयार गर्छु अनि मृत्यु चाहिँ प्रबल हुन पाउने छैन भन्छ। कस्तो दामी कुरा छ है त्यहाँनिर पत्रुस। त्यसको अलिक अगाडि पछाडि जानुहोस् त, पत्रुसले के भन्छ, तपाईँ क्रुसमा जानु हुँदैन भन्छ, तपाईँ क्रुसमा जानु हुँदैन, कुनामा लगेर समाउँछ। अनि प्रभुले भन्छ शैतान त तर्फबाट हटिजा भन्छ। वास्तवमा पत्रुसलाई शैतान भनेको होइन, तर पत्रुसलाई शैतानले चलाउँदै थियो नि त, अनि त्यसलाई चाहिँ प्रभुले डाँट्नु हुँदै थियो। हेर्नुहोस् है, याद गर्नुपर्ने एउटै व्यक्तिलाई कति दामी कुरा पनि बोल्नु सक्दो रहेछ अनि कति खराब कुरा पनि बोल्नु सक्दो रहेछ। एउटा कुराले प्रभुले एकदमै खुसी मन, उहाँलाई यति साह्रो खुसी लाग्यो, आशिष पनि दिइहाल्नुभयो, ब्लेस गरिहाल्नुभयो। हेर्नुहोस् है, तर अर्को कुरामा चाहिँ प्रभुले हकार्नुभयो। तर प्रभुलाई धन्यवाद होस्, पत्रुसलाई उहाँले श्राप दिनु भएन है। हेर्नुहोस् है, आज हाम्रो परमेश्वर चाहिँ आशिष दिने परमेश्वर हुनुहुन्छ है। तपाईँ नि मलाई सही राख्नु भएको जस्तो लाग्छ मलाई त, कति सहनु भएको होला है प्रभुले। यसो सोच्नुहोस् त, प्रभुले हामीलाई सही राख्नु भएको छ अनि उहाँले तपाईँ नि मलाई माया नै गर्नुभएको छ, किनभने हामी नयाँ नियममा अनुग्रहको समयमा छौँ। यहाँ भन्छ, तब परमप्रभुले ती मानिसहरूका बिचमा विषालु सर्प पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसेर इजरायलीहरूका धेरैजना मरे। हेर्नुहोस् है, अब त्यहाँ विषको कुरा आयो, पोइजनको कुरा आयो, अनि धेरैजनाको मृत्यु भइरहेको थियो। अनि फर्स्ट गनगन गर्ने मान्छे चाहिँ पहिले मऱ्यो होला जस्तो लाग्छ मलाई है। त्यो साँपले फर्स्ट त्यसलाई नै डस्यो होला जस्तो लाग्छ मलाई, यसो कल्पना गरेको नि मैले विचार गरेको। तब मोशा कहाँ आएर मानिसहरूले परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई बिन्ती गर्नु। थाहा त थिएछ त है, बोल्नु गल्ती त भएको भन्ने त थाहा त रहेछ त, तर किन चाहिँ गल्ती गरेको त हेर्नुहोस् न। त्यसको बादमा चाहिँ फेरि मोशा कहाँ आउँछ। प्रिय मण्डलीमा तपाईँले याद गर्नुपर्छ, हामीले रेबेलियन स्पिरिट हाम्रो जीवनमा हुनुहुँदैन है, विद्रोहको आत्मा हुनुहुँदैन। अनि विद्रोहको आत्मा चाहिँ कस्तो भने लिडरसिपको विरुद्धमा हुन्छ जहिले पनि विद्रोहको आत्मा चाहिँ होइन। लिडरसिपको विरुद्धमा जब तपाईँले काम गर्नुहुन्छ त्यो चाहिँ परमेश्वरलाई एकदम गाह्रो विषय हुन्छ त्यो चाहिँ, किनभने परमेश्वरले नै नियुक्त गर्नुभएको व्यक्तिहरू हुन्छन्। अनि तपाईँले जब विरोध गर्नुहुन्छ, तपाईँले यसो भन्नुभएको कि परमेश्वर तपाईँले खडा गर्नुभएको व्यक्तिसँग म खुसी छुइनँ भन्यो, अनि त्यो चाहिँ अलिकति खतरा कुरा हुन्छ। अनि यहाँ त्यस्तै नै हुन्छ, उनीहरूले मोशाको विरुद्धमा पनि गनगनाउँछ। तर प्रभुलाई धन्यवाद होस्, मोशा चाहिँ विनम्र व्यक्ति थियो भन्छ, अनि उसले उनीहरूको लागि प्रार्थना गर्दछन्। यहाँ भन्छ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरू त्यसलाई हेरे र तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा पितलको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए, पितलको सर्पलाई हेर्ने सर्पले डसेका सबै मान्छे बाँचे। मोशाले निश्चय प्रार्थना गर्यो अनि परमेश्वरले एउटा भिजन दिनुभयो, एउटा दर्शन दिनुभयो, एउटा प्रकाश दिनुभयो। अनि त्यो चाहिँ के भनेदेखि जुन साँपहरूको त्यसको आकृतिमा चाहिँ एउटा प्रतिमा बना, अनि प्रतिमा बनाइदिन्छ। तपाईँलाई थाहा छ है, तपाईँ धेरैजनालाई थाहा छ, अहिले डक्टरहरूको जुन इम्ब्लेम छ, डक्टरहरूको जुन चाहिँ मेडिकल इम्ब्लेममा चाहिँ तपाईँले त्यस्तै भाग देख्नुहुन्छ होइन, डक्टरहरूको तपाईँले देख्नुहुन्छ नि त्यहाँ है, एउटा क्रुस जस्तो जग्गामा चाहिँ साँप बेरिएको देख्नुहुन्छ नि तपाईँले। डक्टरको गाडीहरूतिर तपाईँले देख्नुभयो होला नि त्यो इम्ब्लेम, त्यो चाहिँ यहाँबाट आएको, बुझ्नुभयो। यस कारण जतिले त्यो सर्पलाई भनौँ, त्यो सर्पको त्यो प्रतिमालाई हेऱ्यो, यहाँ भन्छ 9 पदमा, तब मोसाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। अनि प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो कि कसरी उजाड स्थानमा त्यो सर्प चाहिँ जसरी उचाल्यो, मानिसको पुत्र पनि उचालिनु आवश्यक छ भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टले आफैलाई पनि ट्याली गर्नुभएको छ, भन्नुभएको छ प्रभु येशू ख्रीष्ट आफै पनि क्रुसमा जानुभएको चाहिँ तपाईँ नि मेरो हिलिङको लागि पनि हो, तपाईँ नि मेरो चङ्गाइको लागि हो भन्नुभएको नि होइन। अनि जब त्यो सर्पलाई हेरे उनीहरू निको भए, उनीहरू जाति भए। तर अब के कुरा भयो भने अब त्यो एक समयको लागि परमेश्वरले राख्नु भएको कुरा थियो होइन। त्यो कुराले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो सर्वोत्तम बलिदानलाई नै बताउँथ्यो। तर पछिको समयमा चाहिँ इजरायलीले गल्ती गर्यो। त्यो गल्ती चाहिँ के गर्यो भने नि त्यही प्रतिमालाई पो पूजा गर्न थाल्यो अरे। दोस्रो राजाको 18:4 पदमा हामी जाउँ त। दोस्रो राजा 18:4 पदमा हामी जाँदाखेरि के पाउँछौँ भनेदेखि नि, दोस्रो राजा 18:4 पदमा म जाँदैछु है त। दोस्रो राजा 18:4 पदमा यस लेख्छ, हिजकियाको शासनको विषयमा छ। यहाँ भन्छ, तिनले नै डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरू हटाए, पवित्र खामाहरूलाई टुक्रा टुक्रा पारे र अस्तारोत देवीलाई ढाले र मोसाले बनाएका पित्तलको साँपलाई टुक्रा टुक्रा पारे, किनभने त्यस बेलासम्म इजरायलीले त्यसको निम्ति धूप बाल्थे, तिनीहरूले त्यसलाई नौस्तान भन्दथे। हेर्नुहोस् है, नाम पनि नौस्तान भनेर दिएर उनीहरूले के गर्नु थालेछ, त्यो प्रतिमालाई त पूजा गर्नु थालेछ। हेर्नुहोस् न, परमेश्वरले तपाईँ नि मेरो जीवनमा चङ्गाई गर्ने विभिन्न माध्यमहरू ल्याउनुहुन्छ, विभिन्न मेथड। अनि एउटा मेथड चाहिँ मेडिकल साइन्स पनि हो है। कसरी परमेश्वरले थ्रु मेडिकल, थ्रु मेडिसन है, दबाई होइन, डक्टर होइन, अपरेसन अघि हामी सुन्दै थियौँ है, विभिन्न कुरालाई परमेश्वरले ल्याउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्, प्रभुले ज्ञान बुद्धि दिनुभएको छ प्रभुका जनहरूलाई होइन। अनि त्यो ज्ञान बुद्धिद्वारा उहाँहरूले त्यो काम गर्नुहुन्छ। अनि त्यो एकदमै राम्रो कुरा हो नि त होइन, जाति हुने कुरा। अनि म विश्वास गर्छु धेरैजना तपाईँहरू मेडिकलबाट हुन त पहिला प्रार्थना गर्नुभयो, निश्चय प्रेयर गर्नुभयो, तर त्यो मेडिकल हुँदै गर्दा पनि अघि है हाम्रो एल्डनी आमाले भन्नुहुँदै थियो नि होइन, मण्डलीले प्रार्थना गर्नुभयो, अनि डक्टर पनि अब यो त होइन ओपन गर्नुपर्छ भन्दाखेरि परमेश्वरले कस्तो हस्तक्षेप गर्नुभएको है, डक्टर आफै अचम्भित भएको नि होइन, सुन्दाखेरि कस्तो मजाको लाग्यो। हेर्नुहोस् है, आज मेडिकल सँगसँगै परमेश्वरको आत्माको अभिषेक अनि प्रार्थनाद्वारा चाहिँ परमेश्वरले कति ठुलो काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव गर्न सक्यौँ। संसारमा धेरै मेडिकल डक्टरहरू हुनुहुन्छ, उहाँहरू पक्का क्रिस्चियन्सहरू हुनुहुन्छ, धेरैजनाहरू प्रभुको गड फियरिङ डक्टरहरू छन्। अनि उहाँहरू, मैले भेलोरमा धेरै सुनेको छु, उहाँहरू जहिले पनि अपरेसन गर्नु जानुभन्दा अगाडि धेरैजना त फास्टिङ बस्छन् अरे, उनीहरू घुँडामा प्रार्थना गर्छन् अरे उनीहरू, अनि त्यसको बादमा मात्रै अपरेसन गर्छ अरे उनीहरू, किन उनीहरूलाई थाहा छ डक्टरहरूको डक्टर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। वैद्यको वैद्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर यहाँनिर चाहिँ गल्ती के हुँदै थियो भनेदेखि नि, उनीहरूले त पूजा गर्नु थाल्यो अरे, आइडल पो बनाएछ त्यसलाई त। हेर्नुहोस् है, अब यो कुरालाई म बुझाउनको लागि म तपाईँलाई दोस्रो इतिहासको एउटा वचनमा लान चाहन्छु ल। दोस्रो इतिहासको 16मा म तपाईँलाई लान चाहन्छु। दोस्रो इतिहासको 16:12 देखि, दोस्रो इतिहासको 16:12 यहाँ एकजना है राजा आशाको विषयमा बताएको छ, जसको जीवनमा पनि आइडल जस्तो भएको थियो एउटा कुरा। म तपाईँलाई भन्दैछु, आफ्नो शासनको 39 वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। तिनले परमप्रभुको अगुवाई खोजेनन्, तर वैद्यहरूको सल्लाह लिए भनेको रहेछ। हेर्नुहोस् है, उसको शासन उसले मजाले सुरु गरेको छ होइन, तर समय यस्तो समय आइपुग्यो कि उसले परमेश्वरतर्फको विश्वास, परमेश्वरतर्फको अगुवाईलाई उसले गुमाइपठायो। उसले यहाँ भन्छ होइन, खुट्टा कुनेहरूलाई रोग लाग्यो अरे होइन, 39औँ वर्षमा। हेर्नुहोस् है, अनि 13 पदमा हेऱ्यो भनेदेखि चाहिँ आफ्ना राजत्वकालको 41औँ वर्षमा भनेपछि 39, 40, 41 भनेपछि चाहिँ 2-3 वर्षसम्म चाहिँ यो कष्टमा ऊ जिउनु परेछ। हेर्नुहोस् है, खुट्टा कुने भन्छ उसको लास्ट मोमेन्टमा नि, लास्ट टाइमहरू उसको त्यो टाइममा चाहिँ उसको जीवनमा चाहिँ अहिलेको भाषामा भन्छ मेडिकल कुराहरू, डक्टर चाहिँ उसको लागि आइडल भयो। अब ल परमेश्वरको अगुवाई खोजेन, डक्टरमा बेसी भरोसा गर्यो। हेर्नुहोस् है, यस कारण तपाईँले याद गर्नुपर्छ है यो कुराहरू। हामी डक्टर एकदम हामी जानुपर्छ, मेडिकल गर्नुपर्छ, तर आइडल बनाउनु हुँदैन। हेर्नुहोस् है, धेरै मान्छे, म धेरै क्रिस्चियनहरू देखेको छु, प्रार्थना गर्दैन, कुदिहाल्छ होइन, डक्टर डक्टर है। हेर्नुहोस् है, त्यस्तो हुनुदेखि चाहिँ अलिकति हामी होसियार हुनुपर्छ। पहिला चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो। आमेन। पहिलो चाहिँ प्रभुलाई दिनु पर्यो होइन। तर यहाँनिर भन्छ कि परमप्रभुको अगुवाई खोजेनन् अरे, तर वैद्यहरूको सल्लाह लिए। हेर्नुहोस् है, अनि खुट्टा कुने रोगले नै सायद मलाई लाग्छ त्यो कुने त्यो ग्याङ्ग्रिन होला जस्तो लाग्यो मलाई है। त्यो कुरा बढ्दै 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 गयो, अन्तमा 2-3 वर्षभित्रमा उसको मृत्यु पनि भयो। हो, राम्रै राजा थियो, राम्रै किङ थियो, नराम्रो केही थिएन, त्यति नराम्रो कुराहरू छैन, तर परमेश्वरले भरोसा गर्नु सकेन। यस कारण यो एउटा ठुलो लेसन छ हाम्रो लागि। हामीले मेडिकल ट्रिटमेन्ट गर्नुपर्छ, एकदमै दामी कुरा हो, परमेश्वरले दिनुभएको छ, तर पहिला चाहिँ प्रभुलाई राख्नुपर्छ। आमेन। पहिलो स्थान चाहिँ प्रभुलाई दिनुपर्छ। अनि जब हामी पहिलो स्थान प्रभुलाई दिइकन जब गर्छौँ, हामीलाई थाहा हुँदैन नि अब कुन चाहिँ डक्टरले अपरेसन गर्ने हो, कुन चाहिँ डक्टरले, हामीलाई थाहा हुँदैन नि जो हस्पिटल पुगेपछि। तर परमेश्वरले त्यो डक्टरहरूलाई उहाँले इस्तेमाल गर्नुहुन्छ। आमेन। चलाउनुहुन्छ अनि तपाईँको जीवनमा प्रभुले आशिष ल्याउनुहुन्छ। यसकारण यो कुराहरूलाई पनि हामीले एकदमै याद गर्नु चाहिँ आवश्यक छ। ल त अब म तपाईँलाई प्रेरितमा लान चाहन्छु है। प्रेरितको वचनमा म तपाईँको अगाडि ल्याउन चाहन्छु है। प्रेरितको 3 अध्यायमा अघि हामी हेर्दै थियौँ, यहाँ पत्रुस र यूहन्नाको कुरा छ र उनीहरू चाहिँ प्रार्थनामा कति दामी कुरा है, दुईजना सँगै बसेर एउटै है। तर यिनीहरूको क्यारेक्टर वास्तवमा तपाईँले बाइबलमा हेर्नु भने नि पत्रुस र यूहन्ना त्यति मिलेको जस्तो लाग्दैन। तपाईँले सुसमाचारमा राम्रो हेर्नु भने तपाईँले यूहन्नाको आखिरी सायद 20 अध्यायको त्यो आखिरी भागमा हेर्नुभयो भनेदेखि चाहिँ यूहन्नालाई यिनको चाहिँ के हुने हो भनेको छ पत्रुसले है। किनभने प्रभुले चाहिँ उसले चाहिँ कस्तो मृत्युले चाहिँ महिमा गर्छ भनेर प्रभुले उसलाई बताउँदाखेरि उसलाई चाहिँ टक्कै कम्पेयर गर्नु मन परिहाल्यो। अब उसलाई त भनिदिइहाल्यो तिम्रो मृत्यु यसरी हुन्छ भनेर है। त्यसको बादमा चाहिँ यूहन्नालाई देखाएर यिनको चाहिँ के हुने हो भनेको छ नि। भन्नु मतलब चाहिँ प्रभुसँगको इन्टिमेसीमा बसिरहन्थ्यो नि, छातीमा अडेस लाग्थ्यो है यूहन्ना त। पत्रुसलाई त त्यति मजा लाग्थेन रहेछ। अब के भन्नु, प्रभुलाई माया गर्ने नै छोरा हो, तर पनि ऊ चाहिँ अझै प्रभुको नजिक है, म चाहिँ त्यति जानै सकेको छैन, एक कस्तो खालको है त्यो एक प्रकारको कुरा उसको मनमा खेलिरहन्थ्यो रहेछ। तर यूहन्नाको बारेमा चाहिँ प्रभुले पोजिटिभ कुराहरू मात्रै गर्नुभएको छ है, म त्यहाँ पनि जान चाहदिनँ। तर यो जब पवित्र आत्माको भरपुरी नै अभिषेक उनीहरूको जीवनमा आएपछि चाहिँ यही पत्रुस र यूहन्ना सँगसँगै हेर्ने व्यक्ति भयो होइन। एकजना प्रभुको दासले मैले तपाईँलाई धेरैपल्ट भनेको छु होइन, गल्ती गरिनँ भने डेभिड ब्रुम भन्ने एकजना प्रभुको कोही दास हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ कि कसरी पत्रुसले चाहिँ वरदान बताउँछ अरे, यूहन्नाले चाहिँ आत्माको फल बताउँछ अरे। आमेन। अनि दुईवटा सँगै हुँदाखेरि चाहिँ परमेश्वरले मिराकल गर्नुहुन्छ अरे। आमेन। हाम्रो जीवनमा आत्माको वरदान मात्र होइन, आत्माको फल जब हुन्छ तब चाहिँ परमेश्वरको सामर्थ्य अनि शक्ति बग्न थाल्छ अरे। प्रिय, धेरै व्यक्तिहरू मैले देखेको छु, एक समय प्रभुले भयङ्कर माइटीले चलाउनु भएको, तर पछिको जीवनहरूमा चाहिँ उनीहरूकोमा वरदानको घमण्ड आयो है, उनीहरूलाई प्राइड आयो, एकदम मैले प्रार्थना गरेर जाति हुन्छ भन्ने त्यो खालको एउटा घमण्ड आउनु थाल्यो। त्यसको बादमा के भयो, आत्माको फल हटेर गयो उनीहरूको जीवनमा। हेर्नुहोस् है, त्यस कारणले गर्दा धेरै व्यक्तिहरू पछिबाट जाति हुन छोडे। अनि मलाई लाग्छ परमेश्वरको उपस्थितिमा बस्दाखेरिको जुन आत्मिक फल तपाईँमा लटरम्म हुन्छ नि, त्यो चाहिँ कति शक्तिशाली कुरा छ। अनि तपाईँको त्यो आत्माको फलबाट नै वरदान चाहिँ जब चलिन थाल्छ त्यो चाहिँ ब्युटिफुल साउन्ड जस्तो हुन्छ।
है, कसरी पुजारीहरूको वस्त्रको तल छेउमा चाहिँ घन्टी र दारिमको फल, घन्टी र दारिमको घन्टी घन्टी ठोकिँदा त कस्तो नराम्रो साउन्ड सुन्थ्यो होला नि है, सोच्नुहोस् त, यता पनि बजिरहेको यता पनि कस्तो नराम्रो सुन्थ्यो। तर बिचमा दारिमको फल भएकोले गर्दा त्यो घन्टी त्यहाँनिर ठोकिँदाखेरि चाहिँ, त्यो फलमा ठोकिँदाखेरि चाहिँ मिठो साउन्ड आउँथ्यो, मिठो साउन्ड आउँथ्यो त्यो। अनि मलाई लाग्छ तपाईँ मेरो जीवनमा पनि जब आत्मिक वरदान अनि आत्मिक फल चाहिँ जब मिल्छ नि, तब चाहिँ मिठो प्रभुको हिलिङ बग्छ, आमेन, प्रभुको चङ्गाई बग्छ अनि मानिसहरू हिल हुन सक्छन्। ए यीशु चाहिँ जिउँदो रहेछ है। है, पुरानो नियममा प्रधान पुजारी चाहिँ यसै हिँड्दै गर्दाखेरि चाहिँ बस्थ्यो नि त, त्यसको मतलब चाल पाउँथ्यो कि महापवित्र स्थानमा चाहिँ जिउँदो रहेछ पुजारी चाहिँ। त्यसरी नै जब वरदान र आत्माको फल चाहिँ जब त्यसरी बज्न थाल्छ, तब चाहिँ हामी भन्छौँ कि यीशु प्रभु जिउँदो हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ। आमेन। उहाँले अहिले पनि बिमारीलाई निको पार्दै हुनुहुन्छ, उहाँले अहिले पनि काम गर्दै हुनुहुन्छ। चङ्गाई र आश्चर्यकर्ममा के फरक छ भन्दाखेरि चङ्गाईले चाहिँ हाम्रो शारीरिक, मानसिक, आत्मिक कुरामा उहाँले चङ्गाई वा निकोपन उहाँले परमेश्वर हिलिङ ल्याउनुहुन्छ। भनेदेखि मिराकल चाहिँ के हो, आश्चर्यकर्म चाहिँ के हो भन्दा चाहिँ धेरै प्रभुको दासले के भन्नुभएको रहेछ भने आश्चर्यकर्म चाहिँ जहिले पनि क्रिएटिभ हुन्छ अरे, क्रिएटिभ हुन्छ अरे जहिले पनि। जोन जी लेकको एउटा किताब मैले पढ्दैछु अनि त्यसमा मैले हेर्दै थिएँ, एउटा सानो एउटा किताब भेटेको थिएँ मैले। त्यसमा के भनेको रहेछ भने एउटा ठाउँमा उहाँ जाँदाखेरि एउटा अफ्रिकन एउटा मान्छेको चाहिँ घुँडादेखि मुनि चाहिँ खुट्टै थिएन, दुइटै खुट्टा थिएन। तर उहाँ पनि जोन जी लेकले प्रार्थना गर्यो भने चाहिँ म निको हुन्छु भनेर आउनुभयो अरे। अनि उहाँको विश्वासलाई देख्दाखेरि जोन जी लेकले प्रार्थना गर्नुभयो। के हो थाहा छ तपाईँलाई? त्यो घुँडादेखि बिस्तारै दुईपट्टि नै खुट्टा बिस्तारै तन्किँदै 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 गरेर चाहिँ नि औँलाहरू पनि भयो अरे, त्यहाँनिर नङहरू पनि भयो अरे, त्यहाँदेखि हिँड्नु थाल्यो अरे। आमेन। त्यो चाहिँ क्रिएटिभ मिराकल हो त्यो चाहिँ। अनि मिराकल चाहिँ जहिले पनि क्रिएटिभ हुन्छ, जहिले पनि सोच्नुहोस्, मिराकल चाहिँ क्रिएटिभ हुन्छ। अनि त्यो चाहिँ क्रिएटिभ काम परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुहुन्छ। ल, अब हामी यो लङ्गडो मान्छेको विषयमा हामी हेर्दैछौँ। यहाँ भन्छ, त्यसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख पाउँछु कि भनेर माग्यो। बिचरा जहिले पनि त्यो मात्रै छ उसको है, माग्यो भने पाउँछु भन्ने मात्रै। अनि उसको माग चाहिँ आफ्नो चङ्गाइको लागि चाहिँ छैन रहेछ, त्यो भिख पाएपछि चाहिँ जिन्दगी धान्नको लागि, जिउनको लागि मात्रै रहेछ। हेर्नुहोस् है, उसको त्यो शरीरमा चाहिँ ऊ जाति हुन्छु भन्ने कुरा उसकोमा विश्वास पनि थिएन कि जस्तो लाग्छ मलाई। त उसको आशा चाहिँ हरेक कुरा। तर त्यहाँनिर चाहिँ दुईजना व्यक्ति छ, पत्रुस र यूहन्ना। यसै कारण बाइबलले भन्छ एकभन्दा दुई असल भनेको यही हो, जहाँ दुई या तिन मेरो नाममा भेला हुन्छ प्रभुले भन्नुभएको छ नि, होइन? अनि जब तपाईँ अनि मेरो हामी सँगै मिलेर जब हामी सेवकाई गर्दछौँ, प्रभुले काम गर्नुहुन्छ। यहाँ यूहन्ना चुपचाप छ, एक शब्द बोलेको छैन, पत्रुस मात्रै बोलेको छ। अब पत्रुसलाई हेर्दा बोल्ने नै हो त अब, होइन? यसो बाइबलभरि हेर्दा पनि ऊ त छिट्टो बोलिहाल्ने मान्छे हो, हेर्नुहोस् है। तर यूहन्ना चुपचाप बसेको छ। तर म विश्वास गर्छु पत्रुसलाई जब उसले भन्छ कि पत्रुसले जुन कुरा भनिरहेको थियो, सुन र चाँदी त मसित छैन, तर जे मसित छ म त्यही म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँडडुल गर। है, यहाँनिर पत्रुसले के भन्दैछ भने नि, सुन र चाँदी त मसित छैन भन्दैछ। यति बेला चाहिँ हामीसित छैन भनेको छैन है, राम्रो बुझ्नुहोस् है, मसित छैन भनेको छ। अनि तर जे मसित छ त्यही म तँलाई दिन्छु भन्नुको मतलब त्यो गिफ्टिङ, हिलिङको गिफ्ट, त्यो आशिष चाहिँ पत्रुसको जीवनमा रहेछ नि त। अनि उसले भन्छ मसँग सुन र चाँदी त छैन, तर मसित जे छ म तँलाई दिन्छु। तर म सोच्छु कि त्यो समय यूहन्ना चुपचाप बसे पनि यसो भन्दै थियो होला जस्तो लाग्छ। अब बाइबलमा कहाँ छ नभन्नुहोस् है, यो चाहिँ मेरो कल्पना है। अनि सायद यूहन्नाले यसो भन्दै थियो होला, प्रभु आज पत्रुसलाई चलाइदिनुहोस् न, उसलाई प्रयोग गर्नुहोस् न प्रभु, उसको जीवनबाट प्रभु तपाईँको महिमा होस् न भन्दै थियो होला जस्तो लाग्छ है। हेर्नुहोस् है, उनीहरू आत्मामा एक थियो भनेर, स्पिरिटमा एक थियो। अनि जब चाहिँ त्यहाँनिर हामी पाउँछौँ, हामीतिर हेर भन्छ, तर मसित जे छ म तँलाई दिन्छु भन्छ क्या। हेर्नुहोस् है, हेर्नुपर्ने चाहिँ दुईजनालाई नै हेर्नु पर्यो भने चाहिँ दुईजना, एकभन्दा दुई असल, दुईजना मिलेर गरेको विश्वासको प्रार्थनाद्वारा यहाँनिर चङ्गाइ आएको छ। त्यसको बादमा चाहिँ तपाईँले देख्नुहुन्छ उसको जीवनमा फिजिकल हिलिङ भयो है। फिजिकली के भयो भनेदेखि चाहिँ ऊ त लङ्गडो थियो, अब ऊ हिँड्ने भयो। भनेपछि यो चाहिँ शरीरको चङ्गाइ हो नि, ऊ त हिँडेकै थिएन नि, ऊ हिँड्ने भयो। हेर्नुहोस् है, म लाग्छ कि त्यो नसाहरू त्यो चेप्टिएर कस्तो भइसकेको थियो होला है, भित्रभित्र त्यो मांसपेशीहरू पनि सबै टाइट भइसकेको थियो होला। यसो सोच्नुहोस् न, अब त्यो कहिले देखेको थियो बसेको है, हेर्नुहोस् है। तर परमेश्वरले त्यति नै बेला त्यो शरीरको त्यो अङ्गलाई छोइदिनु भयो। जब पत्रुसले त्यो कुराहरूलाई है उसले भन्दछ, घोषणा गर्दछ, उसले के बोल्दछ भनेदेखि चाहिँ यहाँ भन्छ, नासरतका यीशु ख्रिस्टको नाउँमा हिँडडुल गर। अब यो जुन चाहिँ प्रेयर छ नि, यो चाहिँ घोषणाको प्रार्थना हो। यो चाहिँ घोषणाको प्रार्थना गर्यो उसले। यो चाहिँ प्रभु तपाईँले यो लङ्गडोलाई जाति पारिदिनुहोस् यस्तो प्रकारले गरेन उसले। उसले के भन्दैछ कि नासरतको यीशु ख्रिस्टको नाउँमा हिँडडुल गर। यो चाहिँ परमेश्वरको वचन अनुसार एकदम शक्तिशाली प्रार्थना हो। यो पनि प्रार्थना नै हो, तर शक्तिशाली प्रार्थना हो। यो चाहिँ वचन चाहिँ मुखमा ल्याएर बोल्दैछ उसले, अनि त्यो वचन जो बोलेको छ त्यो बोलेको वचनले उसको जीवनमा काम गर्यो। अनि के भयो? उनी शरीरमा निको भए। अनि हामी पाउँछौँ, म त्यो भाग पढ्दैछु है, बुर्लुक्क उफ्रेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र उफ्रँदै, हिँड्दै र उफ्रँदै। मान्छे कति बेला उफ्रिन्छ भन्नुहोस् त, जब ऊ खुसी हुन्छ नि। भन्नुहोस् है, उसको सोल रिम्समा उसको इमोसनल पनि हिलिङ भयो त्यो दिन। उसको प्राणको क्षेत्रमा पनि कति दिन ऊ त्यो जक्रिएर बसेको, प्रभुले उसको इमोसनलाई पनि छोइदिनु भयो। अनि के उफ्रियो अरे है। मान्छे कति बेला नाच्छ भन्नुहोस् न, उसलाई जय आउँछ नि होइन, आनन्द आउँछ, खुसी आउँछ, अनि ऊ नाच्न थाले होइन, उफ्रिन थाल्यो। अनि तेस्रो कुरो चाहिँ तब सबै मानिसले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। यसले चाहिँ के बताउँछ? उसको आत्मामा पनि परमेश्वरको छुटकारा आयो। शरीर, प्राण, आत्मा तीनवटा क्षेत्रमा परमेश्वरले काम गर्नुभयो। तीनवटै क्षेत्रमा काम गर्नुभयो। शरीरको चङ्गाई मात्र भएन, प्राणलाई पनि परमेश्वरले छुनुभयो। उसको जीवनमा जय, खुसी, उफ्रने कुरा परमेश्वरले ल्याउनु भयो। अनि तेस्रो कुरा चाहिँ उसको जीवनमा प्रशंसा। एउटा व्यक्तिले मुक्ति पायो भनेर कति बेला तपाईँ पक्का हुन्छ? तपाईँले प्रभुलाई कसैलाई प्रभुमा डोर्याउनु भयो, ग्रहण गराउनु भयो, त्यो व्यक्तिले मुक्ति पायो भनेको कति बेला तपाईँ पक्का हुन्छ? हो, प्रभु येशूलाई ग्रहण गरेको त्यो पक्का कुरा नै हो। त त्यो व्यक्तिले चाहिँ मुक्ति पायो भन्ने कुरामा के भयो? जब त्यो व्यक्तिले प्रशंसा गर्न थाल्छ, प्रभुलाई धन्यवाद दिनुहुन्छ। आमेन। उसले भन्दैन प्रभु मलाई पाप क्षमा गरिदेऊ भनिरहँदैन। अब के भन्छ? प्रभु धन्यवाद, तपाईँले मेरो पाप क्षमा गर्नुभयो, तपाईँलाई म प्रशंसा गर्छु भनेको चाहिँ के हो? उसको आत्मामा परमेश्वरले छुटकारा ल्याउनु भयो। यो तिनवटै क्षेत्रमा परमेश्वरले अचम्मको काम गर्नुभयो। हेर्नुहोस् है, यो रोमीको वचन मलाई रोमी 14:17 पद मलाई पढ्न मन पर्यो है। रोमी 14:17 पदमा, रोमी 14 अध्यायको 17 पद, रोमी 14 अध्यायको 17 पद पढ्दैछु है त। किनभने परमेश्वरको राज्य खान र पिउनमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। यहाँ प्रभुको वचन भन्छ परमेश्वरको राज्य चाहिँ खानु पिउन मात्रै छैन है, तर परमेश्वरको राज्य चाहिँ केमा छ? पवित्र आत्मामा, इन the Holi spirit. एउटा चाहिँ राइचियसनेस छ अरे, धार्मिकता। अनि यस कुरालाई तपाईँले हेर्नु भने मान्छेको जीवनमा परमेश्वरको धार्मिकता, राइचियसनेसले चाहिँ के बताउँछ भन्दाखेरि नि, जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ, आफ्नो पाप क्षमा माग्नुहुन्छ, त्यो दिन चाहिँ येशू ख्रीष्टमा तपाईँ धर्मी हुनुहुन्छ। आमेन। तपाईँ राइचियस। अनि यो राइचियसनेस चाहिँ तपाईँको स्पिरिटमा आउँछ, तपाईँको आत्मामा आउँछ। तपाईँभित्र तपाईँको आत्मा नि येशू जस्तै छ। तपाईँलाई थाहा छ? तपाईँभित्र जुन दिन तपाईँले प्रभुलाई पाउनुभयो नि, तपाईँको आत्मा चाहिँ ब्रान्ड न्यू छ, नयाँ सृष्टि भनेको छ। अनि त्यो नयाँ सृष्टि चाहिँ को जस्तो छ? येशू जस्तै छ। त्यो चाहिँ आत्मामा।
त्यो चाहिँ धार्मिकता होइन, जस्टिफाइड भन्छौँ नि हामी, प्रभुले तपाईँलाई धर्मी ठहराउनु भएको छ। तर साथसाथमा तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ शान्तिको कुरा पनि गरेको छ। अनि शान्ति भन्ने कुराले चाहिँ के बताउँदछ भनेदेखि नि, शान्ति चाहिँ मान्छेको मनमा, प्राणमा चाहिएको छ मान्छेलाई शान्ति, पिस भन्ने कुरा। आज धेरै मान्छेहरू एन्जाइटीमा छ, धेरै मान्छेहरू डिप्रेसनमा छ, धेरै मान्छेको जीवनमा उनीहरूको आशा पुरा भएको छैन। हितोपदेशले पनि भन्छ, जब कसैको आशा पुरा हुँदैन नि है, उसको जीवनमा जब त्यो आशा पुरा हुँदैन है, त्यो मान्छे चाहिँ हृदयमा चाहिँ बिरामी हुन्छ भनेको छ। तपाईँले आफ्नो समयमा यो हितोपदेशको वचनलाई, हितोपदेश 13:12 पढ्नुहोस्, म पढिदिँदैछु है। आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ, तर चाहना पुरा हुनु चाहिँ जीवनको रूप हो भनेको छ। भने चाहिँ तपाईँ नि मेरो प्राणको क्षेत्रमा तपाईँले आशा गरेको कुराहरू हो जब तपाईँले पाउनुहुन्न, वा भनौँ तपाईँको प्राणको क्षेत्रमा पनि चोट लाग्न सक्छ, त्यो प्राणमा पनि परमेश्वरले तपाईँको जीवनमा शान्ति ल्याउन सक्नुहुन्छ। जसको मन तपाईँमा अडेको छ त्यसलाई परमेश्वरले के दिनुहुन्छ? पुरा शान्ति दिनुहुन्छ, कम्प्लिट पिस दिनुहुन्छ। जसको मन चाहिँ तपाईँमा अडेको छ हैन, त्यो मानिस धन्यको है, जसको मन परमेश्वरको वचनमा अडेको छ है, परमेश्वरको वचनलाई ध्यान गर्छ। तपाईँलाई थाहा छ याकुबको 1:21 अनुसार परमेश्वरको वचनले तपाईँको प्राणलाई निको पार्छ। आफ्नो समय पढ्नुहोस् याकुब 1:21 अनुसार कि कसरी परमेश्वरको वचन तपाईँले पढ्दा, परमेश्वरको वचनलाई मनन गर्दा नि तपाईँको भित्रको प्राणका चोटहरूलाई प्रभुले निको पार्नुहुन्छ। आमेन। भित्र निको पार्नुहुन्छ, किनभने परमेश्वरको वचनमा जीवन छ। हामीले अस्ति पनि सुनिरहेको थियौँ, परमेश्वरको वचनको कुरा त हामी प्रशस्तै सुन्नुपर्छ, सुनिरहनुपर्छ। कारण परमेश्वरको वचनले तपाईँ भित्र प्राणको क्षेत्रमा तपाईँले हिल गर्नुहुन्छ, निको पार्नुहुन्छ। परमेश्वरको वचनले देखाउँछ त क्षमा गर भन्ने कुराहरू परमेश्वरको वचनले देखाउँछ होइन, आरिस नगर भनेर परमेश्वरको वचनले देखाउँछ, अर्काको डाह नगर परमेश्वरको वचनले देखाउँछ। जब परमेश्वरको वचनलाई तपाईँले आज्ञा पालन गर्नुहुन्छ, तपाईँको जीवनमा आशिष हुन्छ। अस्ति मेरो श्रीमतीले एउटा मजाको आशिषको कुरा उसले मलाई सेयर गर्यो है। उसले भन्दै थियो कि हाम्रो जीवनमा बलिदानसहित आज्ञा पालन पनि हुनु आवश्यक रहेछ है। धेरैको जीवनमा चाहिँ बलिदान मात्रै भएर, साउलको जीवनलाई उसले मलाई बताउँदै थियो कि कसरी साउलको जीवनमा सेक्रिफाइस उसले सजिलोसँग गर्न सक्थ्यो, तर आज्ञा पालन थिएन उसको जीवनमा। त्यसले गर्दा परमेश्वरको आत्मा पछिको दिनहरूमा उसको जीवनबाट हटेर गयो। किन? किनभने उसको जीवनमा आज्ञा पालन थिएन। त त्यसरी नै अब्राहमको जीवनमा हेर्नु भनेदेखि चाहिँ उसको जीवनमा परमेश्वरलाई यति साह्रो माया गर्यो, आफ्नो छोराभन्दा बढी माया गर्यो, उसले बलिदानसँग आज्ञा पालन गर्यो। आमेन। बलिदानसँग आज्ञा पालन गर्यो। यसैले गर्दाखेरि उसको जीवनमा प्रभुले आफ्नो प्रतिज्ञा पठाउनु भयो, प्रभुले आफ्नो आशिष पठाउनु। मलाई एकदम आशिष लागेको है, आज मलाई सेयर गर्नु मन पऱ्यो, गरिदिइहालेँ मैले। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा परमेश्वरले दिनुभएका कुराहरूमा जब आज्ञा पालन गर्छौँ, प्रभुले जे कुराहरू हामीलाई अराउनुहुन्छ होइन, तपाईँको मनको शान्ति भन्छ नि, त्यो भित्रको शान्तिलाई गडबडी हुने काम गर्नु हुँदैन। पवित्र आत्मालाई दुखित बनाउने काम हामीले गर्नु हुँदैन। पवित्र आत्मालाई दुखित बनाउने काम तपाईँले आफ्नो समयमा एफिसी 4:30 पद हेर्नुहोस्, त्यहाँनिर हृदयको कुराहरू छ, धेरैवटा कुराहरू छ। त्यो कुरा चाहिँ तपाईँले मेरो जीवनमा हुनु हुँदैन। त्यो जब त्यो कुराहरू हाम्रो मनमा हामी राख्दछौँ, त्यसले चाहिँ के गर्छ, हाम्रो प्राणलाई चाहिँ चोट पार्छ, हाम्रो प्राण चोट पार्छ। आज एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई माफै गर्नु सक्दैन। एउटा क्रिस्चियनले अर्को व्यक्तिप्रति आडिस अनि डाहाको नजरले हेर्छ। प्रिय, प्रेम छैन। यो के हो? उसको प्राणको क्षेत्रमा कहीँ उसलाई चोट लागेको छ, कहीँनिर उसलाई चोट लागेको छ। प्रिय, यस कारणले गर्दा हामी घाइते भएर नबसौँ है, निको हौँ। मेरो जीवनमा पनि घाइते भएको अनुभवहरू छ मलाई, तर मैले क्षमा दिएँ। आमेन। जब मैले क्षमा दिएँ, परमेश्वरले मलाई निको पार्नुभयो। ओके। अनि तेस्रो कुरा चाहिँ जोय है, आनन्द। अनि जोयले चाहिँ तपाईँ नि मेरो शरीरमा पनि चङ्गाइ ल्याउने कुराहरू। जोय, दुखी राखेको, दुखी राखेको, पीडा भइराखेको, कष्ट भइराखेको, कसले चाहिँ तपाईँलाई त्यो अवस्थामा बसेको चाहन्छ? त्यसको नाम म लिन चाहदिनँ, तपाईँ बुझ्नुहुन्छ। तपाईँ कष्टमा दुःखमा जहिले तहिले है त्यसरी बसेको।
त प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ स्वतन्त्र भएको, खुल्ला भएको, परमेश्वरको महिमा गरेको प्रभु चाहनुहुन्छ नि त। आमेन, होइन र? भन्नुहोस् त। अनि आज तपाईँ मेरो जीवनमा त्यो जोयलाई प्रभुले ल्याउन चाहनुहुन्छ। बाइबलको थुप्रै कुराहरू थियो, आज म धेरै कुराहरूमा गर्न चाहदिनँ, समय अब बितेको कारणले गर्दा म यहीँनिर अन्त्याउँदैछु। म यति नै भन्न चाहन्छु अन्तमा, परमेश्वरले तपाईँलाई शरीरमा, प्राणमा, आत्मामा निको भएको चाहनुहुन्छ। आमेन, छुटकारा भएको चाहनुहुन्छ, होइन? अनि आज तपाईँ मेरो जीवनमा कस्तो कस्तो कुराहरू परमेश्वरको अगाडि राख्न आवश्यक छ, हामी प्रभुको अगाडि जाउँ अनि प्रभुलाई भनौँ, प्रभु म हिल हुन चाहन्छु, तपाईँको स्वभाव नै मलाई निको पार्ने हो, तपाईँको करार नै निको पार्ने हो, तपाईँको नाममा नै म निको हुन्छु, तपाईँको प्रतिज्ञा नै निको पार्ने प्रतिज्ञाहरू छ। अनि परमेश्वर, म तपाईँको उपस्थितिमा यो समय आउन चाहन्छु। आउनुहोस्, हामी आफ्नो ठाउँमा हामी एकछिन प्रार्थना गरौँ ल, आजको वचनअनुसार।
हालेलुया, धन्यवाद।
हालेलुया। एकछिन हामी प्रभुको चरणमा जाउँ अनि प्रभुलाई भनौँ, तपाईँ कोही उठ्न चाहनुहुन्छ भने म यस समय प्रार्थना पनि गरिदिन चाहन्छु। Thank you Jesus. Hallelujah. यस समय हामी प्रभुको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु आजको वचनअनुसार तपाईँ मसँग बोल्नुभयो, प्रभु म तपाईँको चरणमा आउँछु। एकछिन म तपाईँलाई समय दिन्छु ल प्रार्थना गर्ने। एकछिन हामी सबै बसेर प्रार्थना गरौँ ल। हामी मुख खोलौँ त, एकछिन मुख खोलेर प्रार्थना गरौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभुको अगाडि हामी आउँछौँ। परमेश्वर, तपाईँ हामीलाई निको पार्ने परमेश्वर, हामीलाई जाति गर्ने परमेश्वर, हाम्रो भित्रभित्र काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवनमा चङ्गाइ ल्याउने परमेश्वर, छुटकारा ल्याउने परमेश्वर, स्वतन्त्रता ल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, आज हामी तपाईँको अगाडि आउँछौँ। हे परमेश्वर बुवा, तपाईँले मद्दत गर्नुहोस्। तपाईँ परमेश्वरको त्यो धार्मिकतामा, तपाईँको शान्तिमा, तपाईँको आनन्दमा जिउने, पवित्र आत्मामा जिउने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। हामी जे गर्छौँ हरेक कुराबाट प्रभु हामी तपाईँलाई महिमा दिन सकौँ, तपाईँलाई हामी प्रशंसा दिन सकौँ। अनि आजको प्रचारले, आजको शिक्षाले येशू तपाईँ बढ्नुहोस्, म आफै चाहिँ घट्न सकौँ, तपाईँ बढ्नुहोस् हाम्रो मण्डलीमा। प्रभु, आज हाम्रो शरीरको जुन चाहिँ भागहरू दुखेको छ, प्रभु तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हाम्रो भित्र प्राणको क्षेत्रमा चङ्गाई गर्ने परमेश्वर, हाम्रो चोटहरूलाई मलमपट्टि गर्ने, निको बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, आज हामी तपाईँको उपस्थितिमा छौँ। Thank you प्रभु, धन्यवाद तपाईँको प्रेजेन्सको लागि, तपाईँको अभिषेकको लागि धन्यवाद। येशू ख्रीष्टको नाममा आमेन। तपाईँले बस्नुभएको छ।